दर्शकबिन, यतिखेर कान्छी सिरियलमा अर्चनाले कान्छीलाई फसाउन खोज्दा आफै सकिएका छन्। हो दर्शकबिन, अनेक बहानाहरू लगाएर कान्छीलाई हत्याको आरोपमा जेल पठाउने भनेर अर्चनाले लागि परेकी थिइन्। तसर्थ यो कुराहरू भने विपरीत भएपछि यतिखेर अर्चना भने आफ्नो श्रीमानले डिभोर्स गर्छु र जेलमा तिमीलाई कोचिदिन्छु भनेर यस खालका कुराहरू गरेपछि घरबाट निस्केर भागेकी थिइन्। तसर्थ श्रीमान र ससुराबाले अर्चनाको पछि पछि लागेपछि अर्चना भने झोलुङ्गे पुलमा पुगेर झोलुङ्गे पुलबाट नदीमा हाम फालेर बेपत्ता भएकी छिन्। तसर्थ अर्चनाको श्रीमान र अर्चनाको ससुरा बुवाले भने त्यहाँबाट अर्चना हाम फालेर नदीमा बेपत्ता भएपछि फर्केर घर आइसकेका छन्। घर आएर सम्पूर्णले सोधेपछि समस्या समाधान भयो त सर भनेर सागरले आफ्नो घरबेटीलाई सोधिरहँदा मानिस नै नरहेपछि समस्या समाधान त त्यसै हुने नै भयो नि भनेर भनिरहेका हुन्छन् सागरको घरबेटीले। हो दर्शकबिन, यतिखेर सागरको घरबेटी जस्तो भए पनि आफ्नै श्रीमती हो भनेर यतिखेर टेन्सनमा रहेका छन् भने सागरको घरबेटीको बुवाले भने टेन्सन नगर, तिमी बढाल्नु पर्ने कसिङ्गर हावाले उडेर लग्यो भनेर सोच, यो कुराहरू अब सबै ठिक हुनेछ। आफ्नै घरमा यसरी ज्यान मार पालेर हामीले बसेको रहेछ, यसले त हामीलाई रोडमा पुर्याउने रहेछ भनेर यस खालको कुराहरू सागरको घरबेटीको बुवाले गरेपछि सागरले भने त्यही त सर, अब यस्तोसँग जीवन काट्नु भन्नेको तपाईँको विकल्पै थिएन, तपाईँको सारा सम्पत्ति कुम्ल्याएर भाग्ने यसको योजना रहेको थियो। तसर्थ यसले ठुलो हामीमाथि आरोप लगायो। यसले गाउँमा आफ्नो नामै परिवर्तन गरेर आफ्नो श्रीमान र सासूलाई गोली हानेर मारेर यहाँ आएर तपाईँलाई फसाएर यसरी बसेकी रहेछ। तसर्थ हामी आएर हामीलाई चिनजान भएपछि हामीले सबै कुराहरू तपाईँलाई बताइदिन्छन् भनेर हाम्रो पछि पछि लाग्न थाले अर्चना। तसर्थ यतिखेर भने उसैको पोल खुलेपछि ऊ भने हाम फालेर मर्न बाध्य भइन्। तसर्थ यो कुराहरूमा चिन्ता नलिनु सर, जे भयो राम्रैको लागि भयो भनेर सागरले पनि भनिरहेका हुन्छन्। तसर्थ यतिखेर भने खुसी हुँदै सागर र कान्छी भने आफ्नो जीवनयापन गर्न थालेका छन् भने कान्छीलाई पनि त्यसै घरमा खाना बनाउनको लागि जागिर दिएका छन् कान्छीको घरबेटीले। यानि कि उता कम्पनीमा पनि सागर खुसीका साथ कम्पनीमा काम गरिरहेका छन्। तर कम्पनीमा भने सागरको बालपनको साथीले सागरलाई दैनिक टर्चर दिइरहेको हामीले देख्न सकिन्छ। सागरले खाजा नास्ता खान्न भन्दा पनि यसलाई जसरी भए पनि मेरै पोल्टोमा पार्छु र मैले नै यसलाई जसरी भए पनि सागरलाई मेरै पोल्टोमा पार्छु र मेरै बनाउँछु भनेर लागि परेकी सागरको बालपनको यो साथी भने यतिखेर सागरको पछि परेका छन्। तसर्थ सागरले भने यसलाई इग्नोर गरेर यसको सबै कुराहरूलाई इग्नोर गरेर सागर भने आफ्नो बाटो लागेको र रहेको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ सागरलाई मनपर्ने परिकार खाजा खुवाउँछु भनी अनेक बहाना बनाएर सागरको पछि परेकी यिनी सागरले आफूबाट टाढा बनाउनका लागि हुन्छ लिएर आऊ कोदोको पिठोको रोटी खान्छु भनेर यस खालको कुराहरू गरेका थिए। तसर्थ कोदोको पिठो अफिसमा नभई बाहिर भएपछि बाहिर लिन जाँदा सागरले भने आफ्नो अफिसको काम सारा भ्याएर भित्रबाट चुकुल लाएर बसेका थिए। तसर्थ बाहिरबाट कोदोको पिठो ल्याएर खुसी हुँदै अब कोदोको रोटी बनाएर सागरलाई दिन्छु भनेर खुसी हुँदै आएकी सागरकी साथी ती सागरको साथी भने सागरले ढोका लागेको देखेपछि भित्रबाट ढोका लाएर किन बसेको होला, ढोका खोला न सागर भनेर पटक पटक भनिरहेकी हुन्छन्। तसर्थ सागरले ढोका नखोलेपछि ढोकाको यतापट्टि झ्यालबाट पर्दा उकाएर सागर ढोका किन लागेको, ढोका खोल न भनेपछि सागरले केही नबोली छिटछिटो अफिसको काम भ्याएर कम्प्युटर बन्द गरेर बाहिर निस्किएका थिए ढोका खोलेर। तसर्थ सागरको हात समातेर सागर तिमीले नै भनेको होइन कोदोको रोटी खान्छु भनेर मैले कहाँबाट लिएर आएँ भनेर भन्दाखेरि सागरले भने तिम्रो कोदोको रोटी तिमी नै खाऊ, म तिमीले बनाएको केही पनि खान्न भनेर त्यहाँबाट हातलाई घचर्दै सागर भने आफ्नो घर आएका हुन्छन्। घर आएर आफ्नो श्रीमतीले बुढो आज त चाँडै आउनुभएछ त, किन केही पऱ्यो कि समस्या के भयो भनेर कान्छीले भनिरहँदा सागरलाई भने किन म घर चाँडै आउनुहुन्न र, काम चाँडै भ्याइएको थियो, त्यो पनि सरले छिटो घर आउनु केही कुरा गर्नु छ भन्नुभएको थियो, त्यही भएर चाँडो आएको भनेर सागरले यस खालको कुराहरू गरिरहेका हुन्छन्। हो दर्शक पनि, यसरी अर्चना आफ्नै कारणले पुलबाट हाम फालेर नदीमा बेपत्ता भएपछि यतिखेर सागरको घरबेटीको घर भने सुनसान भएको छ भने जस्तै भए पनि आफ्नै श्रीमती हो भनेर सागरको घरबेटी भने चिन्ता मानिरहेको अवस्थामा सागरको घरबेटीको बुवाले भने आफ्नो छोरालाई सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि सहरमा भने कान्छीको दाई ठुलेको श्रीमती यानि कि भाउजू चण्डिका भने अरू केटासँगै हिँडिरहेको दृश्य हामीले देख्न सकिन्छ। त्यो पनि पेटमा गर्भ बोकेर त्यही अरू केटालाई नै अँगालेर हिँडिरहेको अवस्थामा कान्छीको दाई ठुलेले देखेपछि पछाडिबाट चण्डिका भनेर कराएको दृश्य हामीले देख्न सकिन्थ्यो। तर मनमा नै हुन त मैले छोडेको श्रीमती मैले किन बोलाउनु पर्यो र भनेर सोचिरहेका थिए ठुलेले। तर पनि जे जस्तो भए पनि मनमा बोलाउन मन लाग्यो, त्यसैले मैले बोलाएँ भनेर को रहेछ चिन्नु पर्यो भनेर चण्डिका भनेर बोलाएपछि फर्केर चण्डिकाले हेरेका थिए ठुलेलाई। तसर्थ ए तिमी जस्तो लफङ्गालाई अहिलेसम्म कसले हेर्थ्यो र, मेरो त यति राम्रो घरबार अझै पनि भइसक्यो भनेर पेटमा नासो पनि छ भनेर ठुलेलाई चण्डिकाले देखाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ ठुलेले लो प्रगति होस् तिमीहरूको भनेर त्यहाँबाट फर्किएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शक पनि, उता गाउँमा भने कान्छीको आमा र बुवाले आफ्नो कान्छो छोराको विवाह गरिदिने भन्दै ठुलेलाई त्यस बिहामा लगाउने कपडाहरू लिएर आउनु भनेर फोन कल गरेका थिए। तसर्थ कपडा लिनका लागि पसलमा यानि कि कपडा पसलमा जाँदै गर्दा चण्डिकासँग भेट भएको थियो ठुलेको। हो दर्शक पनि, यसरी कान्छी सिरियलमा अर्चना नदीमा हाम फालेर बेपत्ता भएकी छिन् भने सारा घर परिवारले अर्चनाको मृत्यु भइसक्यो भनेर माया मारिसकेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, नदीमा हाम फालेर बेपत्ता भएकी अर्चना पछि फेरि निस्केर नआउली भन्न सकिन्न, मरेकै भनेर कसरी प्रमाणित गर्न सकिन्छ र हाम फालेको मात्रै दृश्य देख्न सकिन्थ्यो पुलबाट, तर नदीमा हाम फालेर पौडिन जान्ने मान्छे त तल गएर निस्किन नि सकिन्छ। तसर्थ पछि आएर कान्छी र सागर यानि कि अर्चनाको श्रीमानलाई अर्चनाले धेरै नै दुःख दिन सक्छन्। के लाग्छ दर्शकबिन तपाईँहरूलाई? आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस कान्छी सिरियल टिपी भिडियोहरू तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल टिपी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।